जुन पन्बुमा अहिले वाद विवाद भइरहेको छ, यो वाद विवादमा चाहिँ एउटा जुन फ्याक्चुअल भन्छ, जुन चाहिँ कुरा फ्याक्ट होइन, एउटा इमोसनल उयो गरेर उनीहरूले अहिले भिक्टिम कार्ड खेल्ने प्रदीप भुजेल, उहाँलाई चाहिँ एउटा ब्याकग्राउन्डमा बसेर कतिवटा फोर्सेसहरू छ, उहाँहरूले चाहिँ उहाँलाई बिचरा एउटा इनोसेन्ट व्यक्ति हुनुहुन्छ प्रदीप भुजेल, उहाँलाई चाहिँ यसरी युज गरिरहेको छ। म चाहिँ यसरी भन्छु, किनभने हेर्नुहोस्, हामीले जुन डिसेम्बर महिनामा हामीले त्यहाँ त्यो जग्गामा गएर पञ्चायत समितिबाट स्किम पास गरेर एउटा प्लान, एउटा भिजन भएको प्लान, जुन भिजनले चाहिँ याङमाकुम जुन टुरिज्मको लागि एकदमै फस्टिरहेको छ, यो जुन पन्बु डाँडा छ, त्यो पन्बु डाँडा अनि त्यो याङमाकुम ग्राम पञ्चायतभित्र पर्छ। अनि यो ग्राम पञ्चायतमा धेरै पोसिबिलिटिजहरू छ, धेरै पोटेन्सियल पनि छ। अनि त्यहाँको मानिसहरूले प्रपोजल पनि बुझाएको थियो, पञ्चायत समिति मेम्बर, प्रधान, उपप्रधान अनि सम्पूर्ण ग्राम पञ्चायतका इलेक्टेड मेम्बर्सहरूले हाम्रो गाउँलाई राम्रो बनाइदिनुहोस् भनेर प्रपोजल पठाइदिनु भएको थियो। अनि त्यही प्रपोजललाई हामीले कन्सिडर गरेर हामीले पञ्चायत समिति हाउसमा त्यो प्लान पास गऱ्यौँ। प्लान पास गर्नुभन्दा अगाडि हामीले त्यो जग्गा भिजिट गऱ्यौँ, त्यो जग्गा के अरे त्यो जग्गामा कुनै वाद विवाद छ कि छैन भनेर, या त्यो जग्गामा कसै बसिरहेको छ कि छैन। अनि यसरी हेर्नु जाँदाखेरि त्यो जग्गा एकदमै भ्याकेन्ट थियो, त्यो जग्गामा कसैले घर पनि बनाएको थिएन, जुन 1 एकड हाम्रो पञ्चायत समितिको इको लजको लागि त्यो लज चाहिँ त्यहीँ बनिने अनि त्यो टुरिज्म जग्गा भएकोले गर्दाखेरि त्यो इको लज एउटा इक्जाम्पल पनि हुन्थ्यो सस्टेनेबल डेभलपमेन्ट टुरिज्मको लागि। अनि त्यो लजमा काम गर्ने पनि ग्राम पञ्चायतकै, याङमाकुम ग्राम पञ्चायतकै हुन्थ्यो, पन्बु डाँडाकै बासिन्दाहरूले त्यहाँको फाइदा उठाउन सक्थ्यो, यो एम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्थ्यो। अनि त्यो जग्गामा जाँदाखेरि हामीले पञ्चायत समिति एन्टायर टिम, कर्माध्यक्ष, भाइस चेयरम्यान अनि त्यहाँको मेम्बर लगायत सभासद उहाँहरू पनि जानुभएको थियो। त्यो एरिया भिजिट गरेर एकदम हामीले त्यहाँ क्लियरेन्स पायौँ, केही जग्गा उयो पाएनौँ। त्यहाँ आरआईहरू पनि जानुभएको थियो। अनि हामीले ल्यान्ड रिफर्म बिएलआरओबाट पनि एउटा विभाग जो भूमि विभाग छ त्यहाँबाट पनि हामीले क्लियरेन्स पायौँ र हामीले यसलाई अगाडि बढायौँ प्रोसेस, टेन्डर प्रोसेस। अनि टेन्डर भएर हामीले टेन्डरहरू गरेर उहाँहरूलाई वर्क अर्डर दियौँ। जोस्पिन तामाङले बिड जित्नुभयो, उहाँले एकदम बिड जितेरै उहाँले काम पाउनुभयो जोस्पिन तामाङले। अनि जब अप्रेलमा उहाँले काम थाल्नु भनेर जाँदाखेरि उहाँले त्यो एरिया पहिला त हेर्नु पर्यो, त्यो एरियालाई मजा मिलाउँदै थियो उहाँले, उहाँको जेसिबी त्यहीँ काम गरिरहेको थियो, उहाँले सामानहरू सबै ल्याएको थियो काम सुरु गर्नको लागि। तर अचानक 26 तारिक अप्रेलमा त एउटा घर कन्स्ट्रक्सन हुँदै रहेछ, त्यहाँनिर घरै थिएन। त्यहाँनिर 26 र 27 तारिक यो 2 दिनभित्र चाहिँ उहाँहरूले यति छिटो राति पनि लाइट बालेर, उहाँ म गाउँलेहरूसँग पनि बात गरेँ, गाउँलेहरूले प्रत्यक्ष रूपमा उहाँले भन्नुभएको छ राति पनि उहाँले लाइट बालेर चाहिँ त्यो घर बनायो। अब त्यो घर यति छिटो बनायो, 2-3 दिनमै आँखा छल्ने काम गर्यो। अनि उहाँ चाहिँ त्यो जग्गामा मात्रै उहाँले इन्क्रोच गर्नुभएको छैन रहेछ। बादमा हामीले जब त्यो रिपोर्ट पाएपछि हामीले यहाँबाट टिम भूमि जो आरआई छ अनि बिएलआरओ छ उहाँहरू गएर इन्भेस्टिगेट गर्दाखेरि त उहाँले त 3टा जग्गामा ल्यान्ड एन्क्रोच गरेको रहेछ। उहाँलाई जुन चाहिँ घर, उहाँको आफ्नो घर, उहाँ चाहिँ होमलेस होइन। यदि अन्याय भएको छ भने अन्यायको उयसमा चाहिँ हामी उभिएको हुन्छौँ, हाम्रो जनप्रतिनिधि भएर मुख्य भूमिका रहेको हुन्छ न्याय दिनुको लागि। तर न्याय यस्तो मान्छेलाई दिनु पर्यो जसको चाहिँ उहाँले न्याय पाएको छैन। तर उहाँले चाहिँ यति एकदमै के भन्नु, अब उहाँले त्यो ठाउँै छैन उहाँलाई न्याय दिलाउनको लागि, किनभने उहाँको दोकान छ, घर छ होइन, उहाँले कङ्क्रिट घर बनाइरहेको छ। अनि त्यही माथि अझै एउटा प्लट, जुन चाहिँ प्लट चाहिँ हामीलाई दिएको थियो, त्यो प्लट पञ्चायत समितिले जहाँनिर त्यो प्लान गर्दै थियो, त्यो प्लानमा, त्यो प्लटमा चाहिँ उहाँले एन्क्रोच गर्दा मात्रै यो केसेस। अनि फेरि त्यो एन्क्रोच गरेर ठिकै छ, तर उहाँले चाहिँ डाइरेक्ट हाइकोर्टमा गएर अपिल गर्यो। अब हाइकोर्टमा गएर अपिल गर्दाखेरि हामीले उहाँलाई त्यो कुनै पनि उयसमा हाम्रो त्यो प्रशासनमा डाइरेक्ट अब लिगल्ली उहाँले ह्यान्डल गर्नु थाल्यो यो केसलाई। अब हामीले त्यो ग्राउन्डमा गएर यति बेसी मिलाउने कोसिस गऱ्यौँ, उहाँसँग रिक्वेस्ट गऱ्यौँ, पञ्चायत समिति मेम्बरहरू गयो, प्रधान गयो, उपप्रधान त्यहाँको त्यही संसदको उपप्रधान हुनुहुन्छ कैलाश भुजेल, उहाँ पनि गएर उहाँलाई भन्नुभयो, धेरै सम्झाउनु भयो। ग्राम पञ्चायतबाट नोटिस पनि गयो, तपाईँले यति छिटो घर किन बनाउनुहुन्छ, त्यो घर अलरेडी पञ्चायत समितिको यस्तो प्लानभित्र पर्छ भन्दाखेरि उहाँले टेर्नु भएन।
अनि उहाँले अझै उल्टा थ्रेटन गर्दै पब्लिक रिप्रेजेन्टेटिभलाई अब अझै कोअपरेट गर्नुको सट्टा चाहिँ उसले याङमाकुम गाउँको जुन चाहिँ एउटा उपलब्धि थियो, एउटा डेभलपमेन्ट प्लान काम हुँदै थियो, त्यो कामलाई पनि उहाँले कोअपरेट नगरेर अझै उल्टा हाम्रो पञ्चायत समितिको मेम्बर्सहरूलाई अनि ग्राम पञ्चायतको जति पनि हुनुहुन्छ उनीहरूलाई चाहिँ सोसियल मिडियामा यति बेसी मिसबिहेभ गर्यो, उहाँहरूले मिम्सहरू बनायो अनि त्यसको नेगेटिभ नेरेटिभ दिएर सोसियल मिडियामा एक दुईवटा सोसियल मिडिया छ जसले उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ, उहाँले एकतर्फी सपोर्ट गरिरहेको छ। अनि यस्तो हुँदाखेरि लास्टमा प्रशासनले नै यो सबै कुरा ह्यान्डल, किनभने कोर्टबाट जब रिट पिटिसन आएपछि त प्रशासनले ह्यान्डल गर्छ। सो डिएमले ह्यान्डल गर्नुहुँदै थियो, उहाँको ल्यान्डको जुन डिपार्टमेन्ट छ उहाँहरूले ह्यान्डल गर्नुहुँदै थियो। अनि उहाँले ह्यान्डल गरेर धेरैपल्ट एसडिओले पनि उहाँलाई हियरिङमा बोलाएर डकुमेन्ट्स प्रड्युस गर भनेर भन्नुभएछ। अब त्यो हाम्रोमा रिपोर्ट छ, अर्डर छ, अनि अर्डर छ, यो सबै अर्डरहरू म तपाईँसँग सेयर गर्दैछु। यो अर्डर मुताबिक उहाँले आएर डकुमेन्ट्सहरूलाई प्रड्युस गर भनेर धेरै टाइम उहाँले दिनुभएको, मतलब समय पाएको, प्रशासनले उहाँलाई समय दिएको, इभन डिएमले पनि उहाँलाई लास्ट हियरिङ बोलाएको, तर उहाँले फर्स्टको अपिल पनि उहाँले हार्नुभयो अनि सेकेन्डमा फेरि गर्नुभएको थियो, फेरि सेकेन्डमा अनि आज फेरि म पाउँदैछु, आज फेरि अस्ति जुन घर भत्काएर फेरि आज पनि फेरि त्यही कपी पाइरहेको छ। सो यति बेसी उहाँले हाइकोर्टमा यति बेसी खर्च गरिसक्यो, उहाँ चाहिँ होमलेस पनि होइन अनि गरिब पनि छैन, किनभने यो पिटिसन, यो एउटा पिटिसन रिट पिटिसनको लागि एउटा एडभोकेटले 1 लाखदेखि बेसी लिन्छ अनि लिएको पनि छ उहाँकोबाट। सो उहाँले कसकोबाट सपोर्ट पाउँदैछ अनि उहाँले किन यसरी भिक्टिम कार्ड खेल्दैछ अनि उहाँले यो मिडिया सोसियल मिडियामा किन यति साह्रो प्रदूषित, यति साह्रो भ्रममा मान्छेलाई पारिरहेको छ? उहाँको अलरेडी दोकान छ, हाम्रोमा फोटो छ, हामी हिजो म आफै पनि हिजो गएँ त्यहाँनिर गाउँमा हेरेँ, बात गरेँ गाउँलेहरूसँग। यदि उहाँ अन्याय भएको छ भने, उहाँलाई अन्याय भएको छ भने अहिले पनि म भन्दैछु, हामी पञ्चायत समिति अनि हाम्रो जति पनि सम्पूर्ण ग्राम पञ्चायत छ, हामी उहाँको अघि आउनेछौँ, उहाँलाई न्याय दिलाउनको लागि हामी आउनेछौँ। तर उहाँ कदापि पनि उहाँले अलरेडी आफ्नो उयो पार गरिसकेको छ। सो त्यसले गर्दा उहाँले अहिले भिक्टिम कार्ड खेलेर सोसियल मिडियामा धेरैवटा नेगेटिभ भुल भ्रान्तिहरू फैलाइरहेको छ। सो त्यसले गर्दाखेरि उहाँलाई म अनुरोध गर्छु यो सबै बन्द गरिदिया जाओस् अनि यदि उहाँलाई न्याय चाहिन्छ भने हामी उहाँको साथमा छौँ, किनभने उहाँ हाम्रो जनता हो। दो उहाँ याङमाकुमको भोटर होइन, तर याङमाकुममा ल्यान्ड एन्क्रोच गरेर उहाँ बसिरहनु भएको छ। उहाँ समथारको भोटर हुनुहुन्छ, उहाँको फ्यामिली, उहाँको भाइ स्टिल समथारकै भोटर छ। उहाँको वाइफ सिलगढीबाट आएर याङमाकुममा डाइरेक्ट उहाँले आफ्नो भोटर कार्ड बनाएको छ। तर उहाँ हाम्रै मान्छे हो, हाम्रै नेपाली हो, हाम्रै दाजुभाइ हो, उहाँको साथमा हामी एकदम उभिन्छौँ। तर यति हो, उहाँ पनि ठिक हुनु पर्यो, उहाँले पनि ठिक आफ्नो राइटमा चाहिँ फाइट गरेको छ भने त्यो फाइटमा हामी उहाँलाई अझै सहयोग गरेर हामी अघि लान्छौँ। तर यसरी डेभलपमेन्टमा कोअपरेट गरेन भने चाहिँ हामी पनि उहाँलाई सहयोग गर्न सक्दैनौँ, हामीले चाहेर पनि उहाँलाई सहयोग गर्न सक्दैनौँ। सो यसै कारणले गर्दाखेरि अब पञ्चायत समितिले अलरेडी क्लियरेन्स पाइसकेको छ प्रशासनबाट। अनि त्यो जग्गा स्पेसली हामीलाई अरू जग्गामा त प्रशासन छ, जिटिए छ, त्यो ल्यान्डहरू भूभागहरू डल्लै जिटिएले ह्यान्डल गर्नुहुन्छ अनि जिटिएबाट जस्तो आउँछ त्यही अनुसार हामीले एक्ट गर्छौँ। तर त्यो स्पेसिफिक एरिया 1 एकरको एरिया जुन पञ्चायत समितिको प्लान अलरेडी पास भइसकेको छ, त्यो प्लानलाई चाहिँ हामी यथावतै राखेको छौँ अनि त्यसलाई हामी कन्टिन्युएसन दिने पनि हामीले निर्णय लिइसकेको छौँ। सो यसै कारणले गर्दाखेरि तपाईँहरू सजग बस्नुहोस्। अनि अर्को कुरा चाहिँ यदि उहाँलाई अन्याय भएको हो भने त्यही याङमाकुम ग्राम पञ्चायतको हामीले 43 जनालाई अलरेडी हामीले पट्टा दिइसकेको छौँ ग्राम पञ्चायतबाट। जो ल्यान्डलेस छ, ड्वेलर्स छ, जो ल्यान्डलेस भूमि छैन उहाँको, तर उहाँ पोजिसनमा बस्नुभएको छ, त्यो गभर्मेन्ट एरियामा पोजिसनमा बसेको मानिसलाई चाहिँ ल्यान्ड एक्विजिसन एक्टद्वारा चाहिँ उहाँहरूलाई यो स्किम, एउटा स्किम छ बेङ्गाल गभर्मेन्टको, त्यो स्किमद्वारा उहाँहरूलाई 5 डेसिमल दिने जुन चाहिँ प्रावधानभित्र उहाँहरू पनि पर्छ अनि उहाँहरूलाई त्यो दिलाएको पनि छौँ हामीले। सो यसै कारण म सम्पूर्ण जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यो कुरामा भुल भ्रान्तिमा नपरिदिने।
हामी हाम्रै मान्छेको लागि उभिएको हुन्छौँ। हामी जनप्रतिनिधि हौँ। हामीले हाम्रो मान्छेलाई राइट कुरामा फाइट गर्न हामी सधैँ तत्पर रहनेछौँ। धन्यवाद।